म सञ्जय पाण्डे निश्चल, मेरो घर अर्घाखाँची जिल्ला छत्रदेव गाउँपालिका वार्ड नम्बर 4। हाल म काठमाडौँमा छु र मलाई आज यो मेरो अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिकाले सायद गाउँपालिकाले एउटा दलित बस्तीमा सोलर जडान वितरण गरेको छ। त्यो सोलर वितरण गर्नुमा म एकदम हर्षित र एकदम गौरवान्वित ठान्दछु। यसको यो कार्यको लागि म छत्रदेव गाउँपालिकाको सम्पूर्ण टिमलाई र विशेष गरेर हाम्रो आदरणीय दाजु लेखनाथ पोखरेललाई धन्यवाद दिन पनि चाहन्छु। हो, यो गाउँपालिकाले हिजो बिहान एउटा खरको छाना मुक्त घोषणा गरेको थियो, एउटा काठको पोल मुक्त क्षेत्र घोषणा गरिसकेको छ। अब आएर सोलर बस्ती पनि दलित बस्तीमा चाहिँ मुक्त गर्नको लागि विशेष गरी यो अर्घाखाँची जिल्ला अथवा नेपाल अधिराज्यभरिमा नभएकै काम हो यो एउटा। यसले 1147 घरधुरीलाई यसले चाहिँ सोलर वितरण गर्दैछ। यो सोलर वितरण गर्नेमा तपाईँको दलित भन्नाले एकदम धनी दलित पनि पर्दैन, धनी दलितलाई पनि पाउँछ, एकदम गरिब दलितले पनि पाउँछ, निम्न वर्गको दलितले पनि पाउँछ। सम्पूर्ण दलितको घर घरमा एउटा चाहिँ सोलर जडान गर्दैछौँ। यो सोलर जडान गर्नु म एकदम हर्षित र गौरवशाली मान्छु। विशेष गरेर यो सोलर बत्ती एउटा दलित बस्तीमा वितरण गर्नाले त्यहाँ उनीहरूको बालबच्चाहरू अथवा बुढा भएका आमाहरू बाहरूले पनि एकदम उज्यालोमा बस्न पाउनेछन्, गाउँपालिकालाई सधैँभरि सम्झनेछन्, अर्काले दिएको सामानको सदुपयोग पनि गर्नेछन्। त्यो कुरा एउटा रह्यो। अर्को कुरा के रह्यो भन्नुहुन्छ भने यसलाई बुँदागत रूपमा तपाईँले मलाई मेरो बारेमा सार्वजनिक गरिदिनु होला। अर्को कुरा के भन्न चाहन्छु भने हिजो बिहान एउटा चाहिँ नि एक गिलास रक्सी एउटा पाडो किनिदिएर चुनाव जित्ने प्रथा थियो। त्यो प्रथालाई पनि अलिकति हतोत्साहित गर्नको लागि यो सोलरले एकदम सराहनीय काम गरेको छ। भोलि बिहानको पनि एउटा चाहिँ नि राजनीतिक अथवा एउटा चाहिँ नि नेपाल अधिराज्यभरिको एउटा इतिहास कायम राख्नको लागि जुन लेखनाथ दाइले एउटा राम्रो रणनीति ल्याउनु भएको छ, त्यसको लागि पनि हजुरले मेरो तर्फबाट गाउँपालिकाको सम्पूर्ण बोडीलाई जय नेपाल, साथै नमस्कार अथवा एकदम चाहिँ नि शुभकामना दिनुहोला भन्न चाहन्छु। र मेरो तर्फबाट लगायत म एउटा नेपाल विद्यार्थी सङ्घको भूतपूर्व अध्यक्ष पनि हुँ, अहिले जिल्ला कार्य समितिको सदस्य, युवा विभागको सदस्य पनि हुँ। त्यसैले गर्दा एकदम सराहनीय काम छ सर, यसको लागि धन्यवाद।
लक्ष्मण नेपाली। म चाहिँ लक्ष्मण नेपाली भन्दा पनि म व्यक्तिगत नामले चाहिँ एलन रड भनेर चाहिँ विशेष गरी धेरै ठाउँको साथीहरूले त्यो भनेर नै चिन्नुहुन्छ र म आफूलाई त्यही भनेरै चिनाउन चाहन्छु। म फरक किसिमको व्यक्ति र मेरो सोचाइ पनि फरक नै छ। गाउँको साथीहरू र हाम्रो स्थानीय ठाउँको साथीहरूको भन्दा मेरो विचार फरक छ। मलाई यति थाहा छ, हाम्रो नेपाल लोड सेडिङ मुक्त हो। मलाई सोलरको आवश्यक छैन। मलाई सोलरको आवश्यक छैन। लोड सेडिङ मुक्त जिल्लामा सोलर किन चाहियो त? मलाई दलित भनेर टिका नलगाइदियोस्।
हेलो नमस्ते, म विष्णु भट्टराई, छत्रदेव 6 ठुला पोखराबाट। यो सोलर वितरणको बारेमा सोध्नुभयो, राम्रो कुरा हो। दलितलाई मात्र नभई गरिबलाई पनि समावेश गर्नुपर्ने पहिलो कुरा। बाँकी बेला हामीले दलित नाम लिँदाखेरि उनीहरूलाई राम्रो लाग्दैन, छुवाछुतको कुरा आउँछ, त्यो पनि सबै एउटै हो भन्ने कुरा छ, त्यो पनि हो, मान्नुपर्छ। तर यो अनुदान सरकारी कुनै पनि काम होस्, जागिर होस्, कुनै कुरा त्यति बेला हामी दलित हौँ भनेर उनीहरूले भन्न सक्छन् भने अरू बेला दलित भनेर नाम लिँदाखेरि उनीहरूलाई राम्रो लाग्दैन। भनेपछि दलितलाई मात्र अगाडि सार्नु होइन, दलितको ठाउँमा गरिब पनि समावेश भइदिएको भए मलाई धेरै राम्रो लाग्ने थियो। यो चाहिँ हाम्रो छत्रदेवको मात्र नभई अन्त पनि होलान् यस्ता। छत्रदेवमा यो ठुलो गल्ती हो। दलित भनेर सबै दलित भएर सबै गरिब पनि छैनन्, सबै गरिबलाई एकनास गरे राम्रो हुन्थ्यो। दलितमा पनि धनी पनि छन्, जागिरे पनि छन्, सबै छन्। लाइट पनि लगभग छत्रदेवमा नपुगेको ठाउँ छैन कुनै पनि, सबै ठाउँमा पुगेकै छ। नपुगेको भए त्यो ठाउँमा पुर्याउन सक्ने क्षमता छ। छत्रदेवले काठको पोल मुक्त भनेर सबै फलामको पोल राखिसकेको छ भनेपछि बिजुली नपुगेको त कुरै भएन। सबैलाई समावेश गरेको भए धेरै राम्रो हुन्थ्यो। मेरो त्यही हो भनाइ। हस्।
नमस्कार, म गिरिराज पाण्डे, म अर्घाखाँची पाणिनी गाउँपालिका पालीको पाली घर भने हाल भने अहिले बिरानो देश दुबईबाट म बोलिराखेको छु। छत्रदेवमा सोलर वितरण गर्नु दलित परिवारका लागि एकदमै उदाहरणीय काम हो। तर दलित परिवारलाई मात्र बाँड्नुभन्दा सम्पूर्ण जात जातिहरूलाई बाँड्नुमा धेरै फरक राम्रो हुन्थ्यो होला, किनकि यो काम उदाहरणीय छ। अर्घाखाँची जिल्लाको लागि एकदम यो काम राम्रो हो। तर पनि दलितलाई मात्रै प्राथमिकतामा दिँदा अन्य जातिहरू पनि धेरै गरिबीको रेखामुनि रहेको पाउन सकिन्छ। छत्रदेवको हिसाबलाई गर्ने हो भने धेरै धेरै अन्य जातिहरू गरिबीको रेखामुनि रहेको र दुई चारजना गरिबहरूलाई सोलर वितरण गर्दैमा दुई चारजना दलित परिवारलाई सोलर बाँडेर सस्तो लोकप्रियता कमाउन खोज्नु यो जायज काम होइन। र पक्कै पनि राजनीतिक दलले विकासको लागि सम्पूर्णका लागि एक तवरले हेर्न जरुर छ। कोही पनि जन्मदै जन्मजात गरिब भएर जन्मदैन र कोही धनी भएर जन्मदैन। आफ्नो मेहनत र परिश्रमको फलअनुसार हुन्छ र कसैलाई भेदभाव, जातीय भेदभाव नेपालमा भनिन्छ जातीय भेदभावको अन्त्य गरौँ भनेर, तर गाउँपालिका पालिका र आफ्नै ठाउँ स्तरबाटै भेदभाव, जातीय भेदभाव दबाइराखेको पाउन सकिन्छ। जुन कामका लागि सबैलाई दलितलाई मात्र अग्रसर गराइराखेको छ, के सायद अन्य जातिहरू खाडी मुलुककै लागि हो त?
नमस्कार, म नारायण पन्थी, छत्रदेव गाउँपालिका 7 मरलचौरदेखि बोलिरहेको छु। हाल छत्रदेव गाउँपालिकाले वितरण गरेको सोलर बत्ती मलाई चित्त बुझेन, किनकि केही समय पहिला खरको छाना मुक्त गर्दा दलित परिवार मात्रै थिएनन्, धनी परिवार पनि थिए। त्यसैले आम रूपमा दलितलाई भन्दा गरिबलाई बाँडेको भए राम्रो हुन्थ्यो र गरिब भोट हाल्ने बेला गरिबले मात्र हालेको थिएन, दलितले मात्र हालेको थिएन, बाहुन छेत्री दुवैले सबैले हालेका थिए र सबैबाट जितेर गएका छत्रदेव गाउँपालिका जनप्रतिनिधिहरूले अहिले आएर जातभातको रूपमा हेरिरहेको छ। यो गलत काम गरिरहेको छ छत्रदेव गाउँपालिकाका जनप्रतिनिधिहरूले। र।
गरिब वर्गकाहरूलाई भनेर भन्नुपर्ने, अब दलित भन्नुभएको छ, त्यहाँ चाहिँ अब जातभातको विषय उठ्ने कुरो भयो, गलत त्यहाँ छ। नत्र भने त काम त ठिकै हो। अब काम चाहिँ अब गरिबलाई नै हो भने दलित पनि गरिब छन्, बाहुन पनि गरिब छन्, छेत्री पनि गरिब छन्, सबैलाई समेटेर दिनुपर्ने हो। तर त्यहाँ चाहिँ अलिकति गलतै भयो। त्यो पुरानो कल्चर अनुसार चाहिँ गइयो त्यहाँ। दलित भनेपछि त अब दलितलाई मात्रै त दिइयो र दलितलाई अब टिन छत्रदेवमा टिन जो जसलाई दिएको थियो तिनीहरूलाई त्यो सोलर पनि दिएर गरिब उसलाई चाहिँ होइन भनेर भनेको भए चाहिँ राम्रो हुन्थ्यो है।